नमस्कार। यो भिडियोमा नेपालको वैदेशिक व्यापार, व्यापार घाटा र वैदेशिक व्यापारमा देखिएका समस्याहरूबारे आज चर्चा गर्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै बेल आइकन क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ। नेपालको वैदेशिक व्यापारमा देखिएका समस्याहरू के के हुन्, आज यो प्रश्नमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। दुई वा सोभन्दा बढी देशहरूबीच वस्तु तथा सेवाको खरिद बिक्री हुनु अथवा कारोबार हुनुलाई सामान्य अर्थमा वैदेशिक व्यापार भनिन्छ। वैदेशिक व्यापार विश्व अर्थतन्त्रसँग आबद्ध हुने प्रमुख माध्यम पनि हो। सामान्यतया आफ्नो देशमा उत्पादन हुने वस्तुको निर्यात गर्न र उत्पादन नहुने वस्तुको सहज आपूर्ति गर्नको लागि वैदेशिक व्यापार गरिन्छ। नेपाल भूपरिवेष्टित देशहरूका रूपमा आर्थिक र भौगोलिक हिसाबले दुई ठूला देश भारत र चीनको बीचमा अवस्थित छ। नेपाल र भारतबीच खुला सिमाना छ। प्रभावकारी सीमा सुरक्षा र सशक्त भन्सार प्रणालीको अभावका कारण चोरी निकासी पैठारीमा पूर्ण नियन्त्रण हुन सकेको छैन। आयात निर्यातको वास्तविक सूचना र तथ्याङ्क पनि उपलब्ध हुन सकेको छैन। यो नेपालको वैदेशिक व्यापारमा देखिएको प्रमुख समस्या हो। अन्य समस्याहरूलाई उल्लेख गर्न सकिन्छ यस प्रकारले। निर्यातको तुलनामा आयात बढी हुनु, यसबाट व्यापार घाटा बढ्दै जानु। आर्थिक वर्ष 2077-78मा आयात 15 खर्ब 39 अर्ब र निर्यात केवल 1 खर्ब 41 अर्ब भई कुल व्यापार घाटा 13 खर्ब 98 अर्ब पुगेको छ, जुन हालको जिडिपीको 42 खर्ब 66 अर्बको 32.77% र चालु वर्षको बजेट 16 खर्ब 47 अर्बको 84.88% हुन आउँछ। यस्तो व्यापार घाटा आर्थिक वर्ष 2076-77मा आयात 10 खर्ब 99 अर्ब र आर्थिक वर्ष 2075-76मा आयात 13 खर्ब 21 अर्ब रहेको थियो। नेपालको वैदेशिक व्यापार बढी आयातमुखी हुनु, त्यसमा पनि बढी भारतमुखी हुनु। आर्थिक वर्ष 2077-78मा भारतसँग मात्रै व्यापार घाटा 8 खर्ब 65 अर्ब छ, जुन कुल व्यापारको 62% हिस्सा गर्छ। चीनसँग आर्थिक वर्ष 77-78मा खासै व्यापार भएन, तैपनि चीनसँग पनि व्यापार घाटा 1 खर्ब 32 अर्ब रहेको छ, जुन कुल व्यापारको 9.5% हिस्सा गर्छ। पेट्रोलियम पदार्थको बढ्दो आयातले व्यापार घाटा उच्च हुँदै गएको छ। 77-78मा रु 2 खर्ब 14 अर्बको आयात कुल व्यापार घाटामा 15% योगदान पेट्रोलियम पदार्थबाट आएको छ। नेपालको निर्यात व्यापार भरपर्दो र टिकाउ योग्य छैन। भारतकै कच्चा पदार्थ प्रयोग गरेर प्रशोधन गरेर भारत नै निर्यात गर्ने प्रकृतिको छ। जस्तो पाम आयल, भारतको कच्चा पदार्थ आयात गर्ने, त्यसलाई प्रशोधन गर्ने, फेरि भारतमा निर्यात गर्दा चाहिँ अलिकति प्रोडक्टहरू कस्टली हुन आउँछ। परम्परागत उत्पादन प्रविधिले गर्दा उत्पादनमा लागत बढ्नु, टेक्नोलोजी छैन, महँगा सवारी साधन, सुन लगायतका विलासिताका वस्तुहरू प्रयोग बढ्दै जानु, निकास योग्य वस्तुको अध्ययन अनुसन्धान एवं पहिचान हुन नसक्नु, कस्ता प्रोडक्टहरूलाई निर्यात गर्न सकिन्छ भनेर अध्ययन अनुसन्धान गर्ने जनशक्तिको पनि अभाव हुनु, तरकारी, फलफुल, खाद्यान्न लगायतका कृषियोग्य वस्तुहरूको आयात बढ्दै जानु। नेपाल कृषि प्रधान देश हुँदाहुँदै पनि कृषियोग्य वस्तुहरूको आयात बढ्नु एउटा दुर्भाग्यपूर्ण स्थिति रहेको छ। देशगत र वस्तुगत व्यापार विविधीकरण हुन नसक्नु पनि एउटा समस्याको रूपमा रहेको छ। बहुपक्षीय र क्षेत्रीय व्यापार सन्धि सम्झौताहरूबाट पर्याप्त अवसरहरू उपयोग गर्न नसक्नु, वैदेशिक नेपाली कूटनैतिक नियोगहरूबाट आर्थिक कूटनीतिक प्रभावकारी हुन नसक्दा नेपालको कूटनीति जसले नेपालको व्यापारलाई कति पनि सपोर्टिभ गर्न सकेको छैन।
उद्योग व्यापार क्षेत्रमा वैदेशिक लगानी बन्न नसक्नु, फरेन डाइरेक्ट इन्भेस्टमेन्टको रट लगाउँछौँ हामी, तर वैदेशिक लगानी भने बन्न सकेको छैन। यसको लागि राजनीतिक अस्थिरतालाई पनि दोष दिन सकिन्छ। त्यसै गरेर पूर्वाधारको कमी, इन्फ्रास्ट्रक्चर छैन। यसरी नेपालको वैदेशिक व्यापारमा यी र यस्तै यस्तै प्रकृतिका समस्याहरू छन्। यसका लागि भारतबाट बढी आयात हुने वस्तुको स्वदेशमा उत्पादन गर्नु पर्यो, त्यसको उत्पादकत्वमा अभिवृद्धि गर्नु पर्यो, पेट्रोलियम पदार्थको विकल्प खोज्नु पर्यो, जुन विकल्पमा विद्युतीय प्रयोग बढाउन सकिन्छ। साना र महँगा निजी सवारी साधनको विकल्पमा सस्ता विद्युतीय सवारी अनि सार्वजनिक सवारी साधनहरूमा जोड दिन सकियो भने र यो बहुपक्षीय प्रयास र प्रयत्न गरियो भनेदेखि उच्च व्यापार घाटालाई कन्ट्रोल गर्न सकिन्छ। हस् त, तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भनेदेखि पक्कै पनि लाइक गर्न नबिर्सनुहोला र यस्तै यस्तै भिडियोको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने छुट्यौँ। हस् त, नमस्कार।